जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा ट्रु मेसेज चर्चका फाउन्डर पास्टर जेम्स तामाङ हुनुहुन्छ। उहाँ भोजपुर जिल्लामा जन्मेर प्रभुको सेवामा चाबिलमा एकदमै व्यस्त हुनुहुन्छ। जेम्स दाजु मेरो एकदमै नजिकको आत्मिक दाजु पनि हुनुहुन्छ। दाजुभाइको धेरै गफगाफ पनि गर्छौँ। आज हाम्रो जेम्स दाजुसित हामी विशेष गरी प्रभु येशू ख्रीष्टको बारेमा बाइबल सम्बन्धी कुरामा केन्द्रित रहेर जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। दाजु जयमसी।
जय मसीह।
दाजु, वास्तवमा बाइबल परमेश्वरको वचन कसरी भयो?
परमेश्वरको वचन, परमेश्वर नै वचन हुनुहुन्छ, उहाँ सबैभन्दा अगाडि हुनुहुन्छ। अघि बाइबलको मुख्य अर्थ नै basic introduction before living earth भन्ने हुन्छ, होइन है? किनभने सारा सृष्टिभन्दा अगाडि परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ वचन हुनुहुन्छ भनेर उहाँ आफै उत्तर हुनुहुन्छ। हगि बाइबलमा यूहन्नाको पुस्तक 3 अध्यायमा लेखिएको, एक अध्यायमा लेखेको छ, 1:1 पदमा सुरुमा परमेश्वर वचन हुनुहुन्थ्यो। हगि अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि त्यो वचन के हुनुभयो? देहधारी हुनुभयो भनेर 14 पदले भन्छ है। अनि उहाँ चाहिँ सृष्टिभन्दा अगाडि नै परमेश्वर चाहिँ के हुनुहुन्छ? वचन, र त्यो वचन चाहिँ देहधारी हुनुभयो भनेर बाइबलले भन्छ, हो कि न? सृष्टिभन्दा अगाडि नै। अनि उहाँले उहाँको वचनले उहाँले आज्ञा गर्नुभयो। भजनको पुस्तक 33 अध्यायमा लेखिएको छ है। त्यहाँ के लेखिएको छ भने 6 देखि 9 पदसम्म हेऱ्यो भने भजन सङ्ग्रह 33 अध्यायमा परमेश्वरले चाहिँ को वचन मुखको सासले चाहिँ उहाँले आज्ञा गर्नुभयो अनि त्यो कुराहरू भयो। आकाशलाई भैजा भन्नुभयो अनि पृथ्वीलाई भैजा भन्नुभयो, तर उहाँले त्यो आज्ञा गरेर ती चिजहरू चाहिँ आफ्नो ठाउँमा खडा भयो भन्छ। तर यो चाहिँ शून्य थियो पहिला, है, शून्य थियो, छँदै थिएन, पृथ्वी पनि थिएन, आकाश पनि थिएन, कुनै सृष्टिहरू थिएन। तर परमेश्वर सृष्टिकर्ता मात्रै सबैभन्दा अगाडि थियो भन्ने कुरा हामीलाई उहाँको वचनबाट हाम्रो हृदयमा स्पष्टसँग के हुन्छ, गवाही मिल्छ। उहाँको वचनले त्यो निर्देशन गर्छ। उहाँ पहिला हुनुभएको कारणले नै सारा सृष्टिहरूलाई के गरे उहाँले चाहिँ उत्पन्न गर्नुभयो। त्यो कहाँबाट उत्पन्न गर्नुभयो? के कतैबाट उहाँले सापट गर्नुभएको हो र? होइन नि है। परमेश्वरले चाहिँ उहाँको मुखको वचनले उहाँले आज्ञा गर्नुभयो, त्यो जो उहाँ चाहिँ उहाँको इच्छाद्वारा चाहिँ त्यो कुरा उत्पन्न भयो भनेर चाहिँ बाइबलले भन्छ, होइन, परमेश्वरको वचनले भन्छ। अनि स्वयं उहाँको आफ्नो विषयमा परमेश्वरले आफ्नो विषयमा नै हामीले उत्तर दिइराख्नु भएको छ हगि। किनभने
अनि बाइबलमा परमेश्वरको बारेमा के भनेको छ त?
परमेश्वरको बारेमा बाइबलमा परमेश्वर आफैले आफ्नो विषयमा उत्तर दिनुभएको छ। अरू सबै सृष्टिको बारेमा स्वयं उत्तर हुनुहुन्छ र आफ्नो विषयमा पनि परमेश्वर हाम्रो निम्ति उत्तर हुनुहुन्छ। अब उहाँ कसरी भयो, किन भयो भन्ने कुराको बारेमा हामीले सोध्ने कुनै हाम्रो प्रश्नै हुँदैन, किनभने उहाँ आफै उत्तर हुनुहुन्छ। म सबैभन्दा अगाडि थिएँ हगि, अनि मद्वारा नै सबै कुरा मैले नै बनाएँ। यूहन्ना 1:3 पनि भनेको छ, 2:3 पनि सबै थोक उहाँबाट हुन आयो। अनि यो चाहिँ कोरिन्थीको 8:6 पदतिर होला, पहिलो या दोस्रो कोरिन्थी 8:6 पदतिर होला। त्यहाँ हाम्रो एउटै परमेश्वर हुनुहुन्छ, उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँद्वारा नै सबै कुरा बनिए, हामी पनि येशूद्वारै बनियो भनेर भनेको छ हगि। अनि स्वयं परमेश्वरको विषयमा चाहिँ यसरी चाहिँ उहाँले चाहिँ आफ्नो विषयमा उत्तर दिनुभएको छ। म स्वयं सबैभन्दा अघि थिएँ, मभन्दा अघि कोही परमेश्वर छैन र मेरो पछि अर्को कोही हुने छैन भनेर स्वयं परमेश्वर हाम्रो लागि उत्तर हुनुभएको छ हगि। अनि परमेश्वरले आफ्नो निर्णयले यूहन्ना प्रकार के अरे उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा जब उहाँले आकाश र पृथ्वीलाई बनाइनु भयो, होइन, यो अहिले जुन भौतिक आकाश छ, यो पृथ्वी छ, होइन, हामी मानव जाति छ, होइन, जब उहाँले आकाश पृथ्वी चाहिँ बनाउनु भयो र उहाँको मुखको सासले उहाँले आज्ञा गर्नुभयो, त्यो कुरो उत्पन्न भयो भन्छ। उहाँको इच्छाद्वारा यो कुरा चाहिँ बनिएका हुन् है, आफै बनिएको होइन सारा सृष्टिहरू, अनि उहाँको इच्छाले कुरा बनायो। र मान्छेलाई उहाँले के गर्नुभयो भने आफ्नै स्वरूपमा बनाऊ, हाम्रै प्रतिरूपमा बनाऊ भनेर उहाँले उत्पत्ति 1:26 र 27 पदमा चाहिँ परमेश्वरले चाहिँ निर्णय गर्नुभएको छ, उहाँ आफैले निर्णय गर्नुभएको छ। अनि यता उत्पत्ति 2:7 आएर उहाँले चाहिँ के गर्नुभयो, आफ्नै स्वरूपमा मान्छेलाई भूमिको माटोबाट पहिलो मान्छे आदम लोग्ने मान्छेलाई बनाउनु भयो, माटोबाट बनाउनु भयो, पृथ्वीको माटोबाट आफ्नै स्वरूपमा। र उहाँले त्यहाँनिर चाहिँ के गर्नुभएको छ भने आफ्नै स्वरूपमा मान्छेलाई बनाउनु भएर माटोबाट बनाएर उहाँले जीवनको सास, उहाँको आत्मा, परमेश्वरको भाग, उहाँको आफ्नै भाग चाहिँ फुकेर दिनुभयो भनेर त्यहाँ बाइबलमा भन्नुभएको छ। र मान्छेसँग चाहिँ दुईटा शरीर छ, एउटा आत्मिक शरीर, एउटा प्राकृतिक शरीर है। अनि त्यो मान्छेमा भएको शरीर एउटा आत्मिक शरीर चाहिँ बनाएको चिज होइन, उहाँले दिनुभएको, त्यो चाहिँ अनन्त छ, अविनाशी छ। मान्छेमा भएको आत्मा पनि अविनाशी छ, तर भौतिक शरीर चाहिँ माटोबाट बनाएको, त्यो चाहिँ नाश बन्छ है, त्यो चाहिँ बितेर जान्छ। जब यो आकाश पृथ्वी बितेर जान्छ, जब मानव जाति बितेर जान्छ, यो सृष्टिको अन्त्य पनि उसको भौतिक शरीरमा अन्त्य हुन्छ, यो अन्त्य हुन्छ। तर आत्मा चाहिँ सदैव रहन्छ। त त्यो आत्माको लागि स्वयं सृष्टिकर्ता परमेश्वर चाहिँ मुक्तिदाता येशू ख्रीष्ट भएर यस धरतीमा हामीले त्यो आत्मामा पाप गरेका थियौँ। हामीले उत्पत्तिको 3 अध्यायमै है, 3 अध्यायमा हामीले पाप गऱ्यौँ परमेश्वरको विरुद्धमा चाहिँ उहाँले नगर भनेको कुरा चाहिँ त फल खाएको कारणले चाहिँ हामीले के गर्यौँ, त्यो पाप गऱ्यौँ। तर त्यहाँ फल खानुको पाप गर्नको एउटा रहस्य के छ भने उत्पत्ति 2:17-18 पदमा प्रभुले चाहिँ के गर्नुभएको थियो, मान्छेलाई चाहिँ अदनको बगैँचामा राख्नुभएको थियो, उहाँको बगैँचामा, पवित्र बगैँचामा। त्यहाँ चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ स्वर्गदूत राखिएको थियो, परमेश्वरले स्वर्गदूत बनाएर राख्नु भएको थियो। पहिलो स्वर्गदूत पनि भनेको छ लुसिफर, हगि। त्यो चाहिँ एउटा त्यहाँको अभिभावकको रूपमा परमेश्वरले राख्नुभएको थियो, दुईवटा मान्छे चाहिँ गोडगाड गर्न। अनि परमेश्वरले त्यो रुखको फल नखा भनेर भन्नुभएको थियो, के अरे सबै रुखको फल खान सक्छस्, मान्छेलाई आज्ञा गर्नुभएको थियो, तर एउटा रुखको फल नखानु भन्ने उहाँको इच्छा थियो। तर यता लुसिफरले, त्यो स्वर्गदूतले चाहिँ जब उसले मनमा चाहिँ घमण्ड लियो भनेर भन्छ बाइबलले कि त्यो स्वर्गदूत हो, त्यो पनि बनाएको चिज हो, परमेश्वरभन्दा शक्तिशाली चाहिँ स्वर्गदूत होइन। लुसिफर आज संसारमा शैतान भन्छ त्यसलाई, होइन, त्यो चाहिँ परमेश्वरभन्दा शक्तिशाली चाहिँ होइन, त्यो पनि उहाँले बनाएको चिज हो। किनकि सृष्टिकर्ता चाहिँ स्वयं परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ, उहाँ येशू नाउँले आज प्रख्यात छ है। त्यस कारण त्यसले चाहिँ जब त्यसको आफ्नो सुन्दरता कारणले चाहिँ जब त्यो अदनको बगैँचामा त्यसले चाहिँ आफ्नो मनमा घमण्ड लिएर मान्छेलाई चाहिँ परमेश्वरले नखा भनेको फल चाहिँ त्यो लुसिफरले खान लगायो है। अनि त्यसले चाहिँ इन्टेन्सन लिएको थियो लुसिफरले चाहिँ, म पनि परमेश्वर जस्तै हुन्छु, मेरो सिंहासन पनि परमेश्वरको जस्तै बनाउँछु भनेर उहाँले चाहिँ त्यसले चाहिँ भनेका थिए। र त्यस कारण परमेश्वरको अगाडि जब म भने अघि बढ्यो अनि मान्छेलाई चाहिँ परमेश्वर नखा भने फल खान लगायो। त्यसपछि परमेश्वरले त्यसलाई चाहिँ पातालमा तल पृथ्वीमा फालिदिनु भयो त्यो स्वर्गदूतलाई भन्छ। त्यसको अलिकति लामो छ व्याख्या, तर मेन कुरा चाहिँ यो हो। त्यस कारणले मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भयो र मान्छेमा एउटा पहिला पाप नगर्दाखेरि मान्छेले चाहिँ लुसिफरको कुरा चाहिँ सुनेर पाप नगर्दाखेरि चाहिँ पहिला प्रभुले बनाउनु हुँदा र आत्मा दिनुहुँदा चाहिँ मान्छे पापी थिएन हगि। अनि त्यतिखेर परमेश्वरको स्वरूप एउटा आत्मिक रूपमा पनि स्वतन्त्र थिए, परमेश्वर जस्तै थियो, मान्छेमा आत्मा पापी थिएन हगि परमेश्वरको आत्मा। तर पछि चाहिँ उसले के अरे आत्मिक रूप घुमाइ पठायो, परमेश्वर ईश्वरीय रूप पनि घुमाइ पठायो र एउटा भौतिक रूपमा पनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ माटोबाट पनि उहाँको स्वरूपमा चाहिँ हामी बनिएको छ
हजुर हजुर, भन्नुहोस् न, भन्नुहोस्।
हगि। अनि त्यसपछि स्वयं त्यो परमेश्वर येशू ख्रीष्ट जब आदिभन्दा अगाडि नै उहाँ हुनुहुन्छ, सृष्टिभन्दा अगाडि नै, हामी मान्छेलाई बनाउनुभन्दा अगाडि नै परमेश्वर हुनुभएको कारणले प्रभुले हामीलाई आफ्नै रूपमा बनाएको।
हजुर
उत्पत्ति 26:1-26 र 27 पद अनुसार है। अनि त्यसपछि त्यही परमेश्वर जो चाहिँ आदिभन्दा अगाडि नै वचन चाहिँ एउटा स्वरूपमा हुनुहुन्थ्यो, साकार स्वरूपमा अथवा मानिस जस्तै हुनुहुन्थ्यो येशू ख्रीष्ट है। किनभने उहाँ चाहिँ हामी मान्छे बनिनुभन्दा अगाडि नै उहाँ आफ्नो स्वरूपमा के अरे हामी जस्तो स्वरूपमा थिएन भने, एउटा आकारमा थिएन भने उत्पत्ति 26:1-26 27 पदलाई मानिसले आफ्नै स्वरूपमा भन्नुपर्ने, त्यहाँ लेख्नुपर्ने जरुरी थिएन है। यो वचनले स्पष्ट गर्छ कि परमेश्वर चाहिँ सारा सृष्टिभन्दा अगाडि नै अहिलेको हामी मानिसको स्वरूपमा पहिल्यै उहाँ चाहिँ एउटा आकारमा मानिसको स्वरूपमा हुनुहुन्थ्यो भन्ने कुराको त्यो वचनले स्पष्ट गरेको छ। अनि नयाँ करारमा त्यही परमेश्वर चाहिँ एउटा सानो बच्चा जस्तो भएर एउटा कुमारीको कन्याको गर्भबाट चाहिँ परमेश्वर चाहिँ पवित्र आत्मा वचन ब्रह्म परमेश्वर चाहिँ कुमारीको गर्भमा एउटा आफूले बनाएको सृष्टि गरेको कन्या केटीको गर्भबाट चाहिँ उहाँ चाहिँ के हुनुभयो, संसारमा चाहिँ सानो बालक जस्तो भएर जन्मनु भयो। तर उहाँ चाहिँ अघि नै हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ पृथ्वी सृष्टिभन्दा अगाडि नै हुनुहुन्छ हगि।
त्यसकारण उहाँ संसारमा आउनुहुँदा मात्रै मानिसको स्वरूप बनिनु भएको भन्ने कुरा बाइबलले मान्यता दिँदैन। धेरै विश्वासीहरूको धेरैको भनाइ चाहिँ के छ भने परमेश्वर चाहिँ नयाँ नियममा आउँदा पनि मानिसको अवतार लिनुभयो, मानिसको मानिस बनेर आउनुभयो भन्ने कुरा गर्दछन्। तर बाइबलले चाहिँ सारा सृष्टिभन्दा अगाडि नै उहाँ चाहिँ एउटा आकारमा बनिनु भयो भन्ने कुराको स्पष्ट हामीमा गवाही मिल्छ।
अनि दाजु एउटा कतिजनाले ख्रिस्ट विरोधीहरू, बाइबल विरोधीले के भ्रम छरेका छन् भने अहिले समाजमा हैन, यो चाहिँ बाइबल चाहिँ मान्छेले लेखेको पुस्तक हो अनि येशू ख्रिस्ट पनि अब परमेश्वर होइन, मान्छेले परमेश्वर बनायो हो भन्छ। यो बारे बाइबलले के भन्छ त? तपाईँले के बुझ्नु भएको छ?
बाइबलले एकदम त्यो मान्छेले भन्ने कुरा त एकदम गलत कुरा हो नि। किनभने एउटा पद म भन्छु, यशायाह 45:12 पदमा लेखिएको छ, पृथ्वी मैले बनाएको हुँ, त्यसमा सबै मान्छेले सृष्टि मैले गरेको हुँ, आकाशमण्डलले मैले फैलाएको हुँ, मेरो हातले आकाशमण्डल फैलाएको हुँ र त्यहाँको सारा तारामण्डल मैले ठिक गरी मिलाएको छु। यो कसले भनेको? के तपाईँले भन्न सक्नुहुन्छ? मान्छेले भन्न सक्छ यो? के तपाईँले पृथ्वी बनाएको हो? जसले बनायो उहाँले भनेको कि होइन? जो सृष्टिकर्ता हुनुहुन्छ परमेश्वर, जसले बनायो उहाँले भन्न सक्नुहुन्न र? अनि यो घमण्ड हुन्छ हो कि होइन? परमेश्वरले मान्छे बनायो कि मान्छेले परमेश्वर बनाएको? भाँडोले कुमाले बनाउने कि कुमाले चाहिँ भाँडो बनाउने हो? हो, त्यस कारणले बाइबलले के भन्छ भने परमेश्वरको वचन हो बाइबल, जीवित बाइबल येशू ख्रीष्ट हो, ब्रह्मा परमेश्वर परमात्मा, Jesus Christ is God, only one God Jesus Christ. उहाँ चाहिँ सारा मानव जातिको प्रभु हुनुहुन्छ। यर्मिया 32:27 प्रभुले भन्नुभएको छ नि, सम्पूर्ण मानव जातिको परमेश्वर म नै हुँ, के मेरो लागि कुनै कुरा कठिन छ र? यो कसले भनेको? नयाँ करार र पुरानो करारको एउटै परमेश्वर होइन, उहाँ एउटै परमेश्वर हो नि। सिङ्गो बाइबल, सिङ्गो परमेश्वर, उहाँ साकार स्वरूपमा भएको प्रभु। बाइबल त एउटा हामीलाई उहाँले एउटा लिखित अक्षरमा हामीलाई चाहिँ उहाँको बारेमा, उहाँको वचन चाहिँ हामीलाई चाहिँ एउटा किताबमा लेखेर दिएको छ मसीहले। तर यो एउटा साइन बोर्ड मात्रै हो, यो चिन्ह पार्टी एउटा माध्यम हो मान्छेलाई, एउटा नक्सा हो यो। तर उहाँ साकार स्वरूपमा जीवित प्रभु हामीसँग चाहिँ उपस्थिति हुनुहुन्छ।
अब अन्तमा हाम्रो जेएमएस टिभी हेरिरहनु भएका ख्रिस्ट विरोधी र परमेश्वरको विरोध गर्ने, ख्रिस्टको विरोध गर्नेलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
के सल्लाह दिन्छ भने परमेश्वरले नै अब सायद उहाँले नै उहाँको विरुद्धमा त्यो कुरा सुनाएको हुनसक्छ। किनभने जब सत्य परमेश्वर येशूको पछि लाग्न छोडेर प्रभु येशूले यूहन्ना 6:14-6 भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ सत्य म हुँ, बाटो म हुँ, जीवन म नै हुँ भन्नुहुँदैछ। भने यस्तो पद त अरू ठाउँमा कहीँ पनि लेखेको छैन, कुनै पनि धर्मशास्त्रमा लेखेको छैन। अनि यो यूहन्ना 14:6 पद चाहिँ कहिले पनि परिवर्तन हुँदैन हैन। म बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर आउन सक्दैन। यहाँ म हुँ भन्ने कुरा शब्द उहाँले प्रयोग गरेको छ। पुरानो नियम पनि म हुँ म हुँ भन्ने उही परमेश्वर हो कि। अब उहाँलाई त्यागेर जानेहरू, उहाँलाई सत्य म हुँ, मेरो पछि लागा भनेर प्रभुले नयाँ नियममा धेरै ठाउँमा येशूले भन्नुभएको छ, मेरो पछि लागा, म संसारको ज्योति हुँ हो कि। जसले मलाई मेरो के अरे के भन्छ यूहन्ना 12:48 पदमा पनि लेखेको छ प्रभुले, जसले मलाई इन्कार गर्छ, येशूले भन्नुभयो जसले मलाई इन्कार गर्छ हगि, जसले मेरो वचनलाई ग्रहण गर्दैन, आखिरी मैले यही वचनले तेरो अन्त्य दिनमा न्याय गरिनेछ, मैले बोलेको वचनले त्यसको अन्त्यको दिनमा न्याय गरिनेछ भन्ने प्रभुले भन्नुभयो। यता हितोपदेश 8 अध्यायको हो 36 पदमा पनि भनेको छ है। पुरानो नियममा प्रभुले के भन्नुहुन्छ, जसले मलाई घृणा गर्छ त्यसले आफैले नोक्सानी गर्छ, जसले मलाई भेट्टाउन चुक्छ है त्यसले मृत्युसित प्रेम राख्छ, परमेश्वरले भनिदिनु भएकै छ हैन। जसले मलाई रद्दी गर्छ, दोस्रो पहिलो पत्रुसको 2 अध्यायमा हामी पाउँछौँ हैन, जसले उहाँलाई विश्वास गर्नेको लागि त उहाँ बहुमूल्य कुनै ढुङ्गा हुनुहुन्छ, जो मानिसबाट इन्कारिनु भएको तर परमेश्वरबाट स्वीकार्नु भएको, उहाँ त बहुमूल्य ढुङ्गा हुनुहुन्छ, कुनै ढुङ्गा हुनुहुन्छ भनेको छ, जीवित ढुङ्गा हुनुहुन्छ। तर उहाँलाई विश्वास नगर्ने, उहाँलाई रद्द गर्नेहरू चाहिँ आखिर येशू ख्रीष्टमाथि नै तपाईँ चाहिँ लड्नुहुनेछ। तपाईँ येशू ख्रीष्टमै तपाईँ चाहिँ उहाँको अगाडि पुग्नुहुनेछ, उहाँमै ठक्कर खानेछ, तपाईँ अनि लड्नुहुनेछ अनि चकनाचुर हुनेछ। लुकाको 20 अध्यायको 17 पदमा लेखिएको छ है, 17-18 पद भनेको छ नि, जसले उहाँलाई रद्द गरे आखिरी उहाँमाथि नै लड्नेछ। तपाईँ प्रभुकै न्यायमा पर्नुहुन्छ। तपाईँले आज प्रभुलाई चाहिँ समय, आज प्रभुको समय हो यो, अहिले एडीको समय, विश्व सम्मत प्रभुले चलाउनु भएको, येशू आउनु भएपछिको विश्व सम्मत हो। त्यस कारणले यो सम्मतमा प्रभुलाई चिनोस् भनेर परमेश्वरले हामी दयाको समय राख्दैछ। परमेश्वर साँचो परमेश्वर को हुनुहुन्छ, बाटो सत्य जीवन को हुनुहुन्छ, येशूले भन्नुभएको छ म हुँ, मेरो पछि लाग भनेर संसारको सबै मान्छेलाई बोलाउनु भएको छ भने आज उहाँले भनेको कुरालाई चाहिँ तपाईँले इन्कार गर्नुहुन्छ, उहाँको वचनलाई एक्सेप्ट गर्नुहुन्न भने तपाईँ परमेश्वरदेखि तपाईँ चाहिँ अब तपाईँले मुक्ति पाउनुहुन्न, तपाईँको आत्माले मुक्ति पाउनुहुन्न है। तपाईँ चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ तपाईँ खडा हुनुभएको हुन्छ, तपाईँको कामले थाहा हुन्छ, तपाईँको बोलीले थाहा हुन्छ, अनि आखिरी तपाईँ येशूकै अगाडि तपाईँ न्यायमा पुग्नुहुन्छ। अनि मरेका र जीवित र मरेकोलाईहरूको न्याय गर्नको लागि चाहिँ येशू ख्रीष्ट के हुनुहुन्छ, खडा हुनुहुन्छ। जो तपाईँ मरेपछि, तपाईँको शरीर मरेपछि आत्मा निस्केर तपाईँ येशूकै अगाडि पुग्नुहुन्छ। तर जसले तपाईँ उहाँलाई आज जीवन दिनुभएछ, आफ्नो आत्मामा प्रभुलाई चाहिँ स्वीकार गर्नुभएको छ, तपाईँ चाहिँ बाइबलमा रोमीको 8:1 पदमा भनेको छ, अब येशू ख्रीष्टमा हुनेहरूलाई के हुँदैन, दण्डको आज्ञा छैन तिमीहरूलाई। अनि प्रकाश 20:6 पदमा पनि भनेको छ, यिनीहरूलाई दोस्रो मृत्युले हानि गर्ने छैन हैन। दुईटा मृत्यु छ, शरीरको मृत्यु, आत्मिक मृत्यु। हामी विश्वास गर्ने हो शरीरमा मर्छौँ, तर आत्मामा हामी प्रभुलाई ग्रहण गरेकोलाई न्यायमा पर्दैन, दोस्रो मृत्युमा नरकमा जानु पर्दैन। तर प्रभुले भन्नुभएछ लुकाको 23:43 पदमा, तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। हामी विश्वास गर्ने आत्मिक रूपमा विश्वास गर्नेहरू चाहिँ आत्मिक रूपमा हामी चाहिँ के छ, प्रभुसँग आत्मिक रूपमा स्वर्गमै छौँ अहिले है। विश्वासीहरू हामी एक्लो छैनौँ। तर विश्वास नगरेर हिँड्दा चाहिँ तपाईँ चाहिँ ख्रीष्ट विरोधीहरू चाहिँ उहाँको न्यायमा पर्नको लागि नै तपाईँले विरोध गरेको हो र दोस्रो मृत्युमा तपाईँ पर्नुहुन्छ। यो कुरा चाहिँ 21 अध्याय प्रकाश 21:8 पनि लेखिएको छ। अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारी, मूर्ति पूजा गर्नेहरू, जादु गर्नेहरू, झुटा बोल्नेहरू सबैको भाग चाहिँ आगो र गन्धक दन्केको कुण्डामा छ। यो दोस्रो मृत्यु हो। परमेश्वरको प्रभु येशूको वचनले यस्तो चेतावनी दिएको छ। यो वचन कुनै झुटा होइन, येशू ख्रीष्ट झुटो होइन, उहाँ सत्य हुनुहुन्छ, जसले आकाश र पृथ्वी बनायो, हामीलाई बनायो, स्वर्ग र नर्क पनि बनाएको छ प्रभुले। किन बनाउनु भयो यो कुराहरू? आज एउटा किन बनाउनु भयो? स्वर्ग किन बनायो, नर्क किन बनायो, किन यसको नाउँ छ? यो नभएर नाउँ भएको हो र? यो पृथ्वी नभएर यसको नाउँ भएको हो? यो पृथ्वी छ र नाउँ छ, हामी मानिस छ र मानिसको नाउँ छ, स्वर्ग छ र स्वर्गको नाउँ छ, नर्क छ र नर्कको नाउँ छ। अनि त्यो कस्तो छ भन्ने कुरा प्रभुको वचनले स्पष्ट देखाएको छ। यो पृथ्वीको अवस्था कस्तो छ अनि के हुन्छ, अन्त्य कसरी हुन्छ भन्ने कुरा बाइबलमा स्पष्ट भनेको छ प्रभुले। जसले यसको सुरु गरे यसको अन्त्य उहाँले नै गर्नुहुन्छ। त्यस कारण तपाईँ ख्रीष्ट विरोधीहरूले अहिले समय छ, तपाईँ जिउँदै हुँदाखेरि, शरीरमा नमर्दाखेरि तपाईँले आज यो भिडियो मार्फत तपाईँहरूलाई प्रभुको वचनअनुसार दोस्रो कोरिन्थी 6:2 पद अनुसार, 1-2 पद अनुसार आज यो खुसीको समयमा उहाँको कुरा तपाईँले सुन्नुभएको छ है, तेरो कुरा सुने प्रभुले भन्नुभएको छ। त्यस कारणले
र विश्वास गर्नुहोस् भनेर भन्न चाहनुहुन्छ।
ग्रहण गर्ने समय अहिले हो, मुक्ति दिन अहिले हो। तपाईँले समय छ, भोलि मर्ने बेलामा, तपाईँ शरीर जाने बेलामा त्यतिखेर प्रभु भनेर पाउनु हुने छैन, किनभने तपाईँ ढिलो भइसकेको हुनेछ। बुझ्नुभयो नि? अहिले उमेरमै, अहिले समय हुँदै तपाईँले प्रभु येशूले आफ्नो प्रभु भनेर विश्वास गर्नुहोस् है। गर्नु भएन भने तपाईँ अघि नै मैले भनिसकेँ, बाइबलमा लेखिएको छ, तपाईँ नभए पहिलो पत्रुसको 2 अध्यायमा हेर्नुहोस्, आखिर तपाईँ उहाँमाथि नै उहाँकै हातमा पर्नुहुनेछ अनि तपाईँले उहाँले दोस्रो मृत्युमा फल दिनुहुनेछ। यो कुरा उहाँ नै मरेकाहरूको न्यायकर्ताको लागि उहाँ चाहिँ आज खडा हुनुहुन्छ है।
हुन्छ दाजु, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि प्रभुले आशिष दिनुभएको होस्।
प्रेज the Lord. मुक्तिदाता पनि हुनुहुन्छ। Praise the Lord.
जय मसीह।
जय मसीह।